सिक्किम राज्यका विभिन्न स्थानमा बुधबार 204औं भानु जयन्ती विभिन्न कार्यक्रमबीच मनाइएको छ। राजधानी गान्तोक स्थित भानु भवनमा राज्यका मुख्यमन्त्री पवन कुमार चामलिङ मुख्य अतिथिको रूपमा उपस्थिति रहनुभएको कार्यक्रममा प्राथमिक स्तरमा नेपाली भाषा शिक्षक नियुक्त गर्ने मुख्यमन्त्रीले घोषणा गर्नुभएको छ। सिक्किममा नेपाली भाषा साहित्यको विकासमा सरकार गम्भीर रहेको बताउँदै सरकारले नेपाली भाषा पढाउने स्नातक शिक्षकहरू नियुक्त गरिसकेको र आगामी वर्ष नेपाली भाषा प्राथमिक शिक्षकहरू पनि नियुक्त गर्ने घोषणा गर्नुभयो। नेपाली साहित्य कठिन लेख्न थालेका कारण विद्यार्थीहरूले दशौं श्रेणीपछि नेपाली भाषा पढ्नुभन्दा हिन्दीलाई प्राथमिकता दिएको कारण नेपाली भाषाले मान्यता पाएर पनि यस्तो फाइदा उठाउने काममा समाज पछि रहेको मुख्यमन्त्रीले साहित्यकारहरूलाई सरल अनि बोधगम्य साहित्य लेखन विषयमा चिन्तन गर्न आग्रह गर्नुभएको छ। मुख्यमन्त्री पवन चामलिङले सिक्किममा भानु भवनको आवश्यकता रहेकाले सरकारले भानु भवन निर्माण गर्ने घोषणा गर्दै यसको निम्ति गान्तोकमा मानिसहरूलाई जमिन खोज्ने आग्रह गर्नुभयो। कार्यक्रममा वरिष्ठ साहित्यकार वर्षको भानु पुरस्कार प्रदान गरिएको थियो भने अन्य विभिन्न व्यक्तित्वहरूलाई पनि सम्मान जनाइएको थियो। यसअघि कार्यक्रममा शोभायात्रा पनि गरिएको थियो। यसरी नै पश्चिम सिक्किमको गेजिङमा भव्य कार्यक्रमबीच विभिन्न कार्यक्रममा राज्य सरकारका वरिष्ठ मन्त्री एसबी सुवेदी मुख्य अतिथि रहनु भएको थियो भने साथमा विधायक चन्द्रमाया सुब्बा, जिल्लापाल डाक्टर एबी कार्की, पुलिस अधीक्षक तेन्जिङ लोडेन लेप्चा, नगरपालिका पश्चिम सिक्किम साहित्य प्रकाशनका सदस्यगण तथा स्थानीय विभिन्न सङ्घ संस्था, विद्यालय परिवार लगायत अन्यको उपस्थिति रहेको थियो। विश्वको सबैभन्दा ठूलो भानु शालिगबाट निकालिएको बृहत शोभायात्रा बजारको सार्वजनिक भवनमा पुगी कार्यक्रममा परिणत भएको थियो। विभिन्न साहित्यिक अनि सांस्कृतिक कार्यक्रमको साथ मनाइएको यस कार्यक्रममा विभिन्न स्रष्टाहरूलाई सम्मान गरिएको छ। जयन्तीको अवसरमा राज्यको प्रमुख प्रवेशद्वार रम्फूमा पनि बडो रौनकताका साथ कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा समष्टि विधायक गोपाल बराइली, महकुमा अधिकारी, एसडिपिओ, नगरपालिका, स्थानीय जनता लगायत अन्यको उपस्थिति रहेको थियो। बिहानको शोभायात्राको साथ थालनी भएको कार्यक्रममा विधायक बराइलीले भाषा साहित्यको सृजना गर्नुपर्ने सुझाव राख्नुभयो। यसै सिलसिलामा स्थानीय एक युवकहरूले सिक्किम न्युजसँग कुराकानी गर्दै कार्यक्रम विशेषमा यस्तो जानकारी दिनुभएको छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सिक्किम न्युजमा स्वागत छ र अहिले हामी 204 भानु जयन्ती मनाउनको निम्ति रम्फूमा आइरहेको छौँ। र रम्फूको विशेषता भनौँ भन्दाखेरि केही वर्ष अघिदेखि भानु जयन्ती मनाउनु तकरिबन तकरिबन छोडि नै सकेको थियो र फेरि केही युवाहरू आएर फेरि यो भानुभक्त फेरि एक प्रकारको जुट बनाएर उहाँहरूले भानु जयन्ती मनाउनु सुरु गरेको छ गत गएको वर्षदेखि। र यसको निम्ति हामी बातचित गर्दैछौँ रवि राई, जो चाहिँ यहाँको एक युवक हुनुहुन्छ। रवि राई, तपाईँलाई सिक्किम न्युजमा स्वागत छ।
Thank you.
र अहिले भर्खरैमा हेऱ्यो भने तपाईँहरूले गएको सालदेखि फेरि मनाउनु सुरु गर्नुभयो भानु जयन्ती। र के यस्तो के भएर कि या रम्फूमा अन्य जाति बेसी भएर हो कि या फेरि तपाईँहरूले नै एउटा मनाउनु छोड्नु भएको थियो यसलाई?
होइन, यो आज हामीले जुन प्रकारको आयोजन गरेको छ, हाम्रो भानु जयन्ती समिति छ र यस्तै प्रकारले हामीले धेरै जाति नभएर हामी सबै जाति मनाउने र जात जातको सबैजना आएर स्वागत गरेको छौँ। हामीले सबैजनालाई स्वागत गरेर भानु जयन्ती मनाउँ भन्ने एउटा हामी सबैजना भाषा, नेपाली भाषा बोल्ने मान्छे र सबैजना आउनुहोस् भनेर हामीले मनाएको हो। र यस्तो प्रकारले सबैलाई हामीले स्वागत गरेको छौँ, राम्रो र भानु जयन्ती मनाउँ भनेर। र यस्तो प्रकारले आउने दिनमा पनि हामी मनाउनेछौँ। त्यो कुरा हामीले नसम्झेर हामीले एउटा प्रचार पनि नभएको कारणले गर्दा, भानु जयन्तीको प्रचार पनि नभएको कारणले गर्दा आज मान्छे धेरै कम्ती छ र हाम्रो धेरै त्यो जातिलाई नउयो गरेर हामी सबै एउटा जाति हो, नेपाली भाषी हो, नेपाली बोल्ने भाषी हो भनेर चाहिँ भाषा बोल्छौँ। त्यो प्रकारले हामीले बोलाएको छौँ।
यसैगरी दक्षिण जिल्लाको राबङ्लामा पनि बडो हर्षोल्लासका साथ 204औं भानु जयन्ती मनाइएको छ। यहाँको सामुदायिक भवनमा सम्पन्न समारोहमा बर्फुङ क्षेत्रका विधायक एवं ऊर्जा तथा श्रम विभाग मन्त्री डीडी भुटिया मुख्य अतिथि रहनु भएको थियो भने साथमा जनजाति बोर्डका अध्यक्ष सोनाम ग्याचो भुटियाको उपस्थिति रहेको थियो। राबङ्ला भानु जयन्ती समारोह समितिको आयोजनामा मनाइएको यस समारोहमा विभिन्न रंगारंग कार्यक्रम प्रस्तुत गरिएको। यसैगरी भानु जयन्तीको अवसरमा सोरेङले पनि समष्टि स्तरीय रूपमा पालन गरेको छ। पद्मश्री सानु लामा मुख्य अतिथि रहनु भएको कार्यक्रममा मन्त्री आरबी सुब्बा, अन्य साहित्यकारगणको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आरबी सुब्बाले साहित्यको सधैँ संरक्षण गर्नुपर्ने बताउनुभयो। पद्मश्री सानु लामाले साहित्यले नै समाज अनि राज्यको विकास हुने बताउँदै वर्तमान युवा जमातलाई साहित्य क्षेत्रमा अघि आउने सुझाव राख्नुभएको छ। शोभायात्राको साथ विभिन्न साहित्यिक रचना पाठ, रामायण पाठ आदि समावेश गरेको कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान जनाइएको थियो भने कार्यक्रमको अवसरमा साहित्यिक गोष्ठीमा भाग लिने विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। न्युजको निम्ति ब्युरो रिपोर्ट।